कोमल चामलिङले पार्टी कार्यकर्ताहरूलाई उत्साहका साथ अग्रसर हुन आह्वान गरिन्। नमस्कार, म एरोन सुखराज राई यहाँलाई स्वतन्त्र आवाजमा स्वागत गर्दछु। यहाँहरू समक्षमा आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ पार्टीको नामथाङ–रातेपानी निर्वाचन क्षेत्र अन्तर्गत नामथाङ महकुमामा आज एक महत्त्वपूर्ण सभा सम्पन्न भयो। पार्टीका नेता जीवन राईको अध्यक्षतामा सम्पन्न उक्त सभामा विशेष अतिथिका रूपमा एसडीएफ पार्टीकी चेली नेत्री कोमल चामलिङ, दक्षिण जिल्लाका पार्टी अध्यक्ष रमेश किराँत राई, प्रवक्ता योजना खालिङ र पार्टी कार्यकर्ताहरू उपस्थित थिए। सभामा वक्ताहरूले पार्टीको सुदृढीकरण, सङ्गठनात्मक सुधार, युवाहरूको सक्रियता र आगामी रणनीतिहरूको सम्बन्धमा महत्त्वपूर्ण सुझाव र विचार राखेको आज जारी विज्ञप्तिमा उल्लेख छ। सभामा विचार विमर्श तथा सहभागीहरूको सामूहिक सल्लाहपछि लाक्पा तामाङलाई नामथाङ क्षेत्रको मुख्य संयोजकको रूपमा चयन गरिएको बताइएको छ। सभालाई सम्बोधन गर्दै जिल्ला अध्यक्ष रमेश किराँतले पार्टीका वर्तमान गतिविधिहरूको समीक्षा गर्नुका साथै युवाहरूलाई नेतृत्वमा अगाडि ल्याउनु आवश्यक रहेकोमा जोड दिए। यसैगरी चेली नेत्री कोमल चामलिङले पार्टीप्रति सबै कार्यकर्ताहरूले देखाएको समर्पणको सराहना गर्दै अझ उत्साहका साथ अग्रसर हुन आह्वान गरिन्। अन्य विशेष खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।